कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारी भन्छन्, धन प्रधान होइन नीति प्रधान निर्वाचन हुनुपर्छ, अन्यथा सुशासन सम्भव छैन। आज सूर्यग्रहण लाग्दै 15 दिनको अन्तरमा दुईवटा ग्रहण लाग्दै आजको ग्रहणमा गर्न हुने नहुने कुराहरू के के छन् हेर्नुहोस् आजको समाचारमा। सैनिक दिवसमा विदेशी सेनाको सहभागिता स्वाभाविक प्रक्रिया भएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको स्पष्ट उक्ति। सरकार आसन्न निर्वाचनलाई निष्पक्ष रूपमा सम्पन्न बनाउन प्रतिबद्ध भएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री शारदा श्रेष्ठको भनाई। मिथिला मध्यमा परिक्रमा विधिवत रूपमा सुरु। भोट दिन जाँदा मतदातालाई के गर्न पाउँछन् के गर्न पाउँदैनन् हेर्नुहोस् आजको समाचारमा। कास्की अदालतले पनि रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नगर्ने। जेनजी आन्दोलनमा जेलबाट भागेका 7 कैदीबन्दी एकै दिन पक्राउ। श्रम संस्कृति पार्टीको घोषणापत्र अनिवार्य श्रम र श्रमदानलाई राष्ट्रिय अभियान बनाउने घोषणा। नेपाली कंग्रेसले मधेसबाट घोषणापत्र सार्वजनिक गर्ने भएपछि रासपाले रोज्यो कर्णाली, एमाले कहाँबाट गर्ला हेर्नुहोस् आजको समाचारमा। भारतले पशुपतिनाथ वैद्यनाथ धाम जोड्न हाई स्पिड करिडोर बनाउने। अब दुई पटक भन्दा बढी प्रधानमन्त्री र मुख्यमन्त्री कोही बन्न नपाउने कंग्रेस उपसभापति विश्वप्रकाश शर्माको भनाई। तेस्रो पटक भोट माग्दै रवि 79को चुनावमा गरेका बाचा कति पूरा गरे, रविका चुनावी कमान्डर भन्छन् मुद्दामा अल्झाएर काम गर्नै दिइएन। बाँदर कृषि हानिकारक वन्यजन्तु घोषणा, धपाउँदा मरे किसानले सजाय भोग्नु नपर्ने। जेनजी आन्दोलनको बेला कैदीबन्दी निकाल्न नेतृत्व गर्नुभएको हो भन्दै घर दैलोमा रविलाई मतदाताको प्रश्न। मतदातासँग एमाले अध्यक्ष ओलीले भने देशभक्तिको काम गर्नै नहुने मजाक बनाइदिए। दमक टावरबारे ओली भन्छन् नबुझ्नेहरूले विरोध गरेका हुन्, दमकको पहिचान दमक टावर हो। निर्वाचन आचार संहिता उल्लङ्घनका 66वटा उजुरी, 32वटाले पठाए स्पष्टीकरण। सब इन्जिनियर हत्या घटनामा सर्लाही जिल्ला अदालतको सेवा अवरुद्ध। पोखरामा मापसे गरी विद्यार्थी बोक्ने स्कुल बसका 5 चालक प्रहरी नियन्त्रणमा। रासपा झापा क्षेत्र नम्बर 5 का क्षेत्रीय परिषद सदस्य भरत खनाल नेकपा एमाले प्रवेश गर्दै भन्छन् देशमा वैदेशिक हस्तक्षेप बढो, ओलीको राष्ट्रवादी अडानमा साथ दिन्छौँ। निर्वाचन प्रयोजनका लागि 671 उम्मेद्वारले मात्रै खोले बैंक खाता। ठूलो धनराशि खर्च गरी निर्वाचन जित्ने प्रतिनिधिहरूको पहिलो प्राथमिकता खर्च असुली मात्रै हुन्छ भन्छन् पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल। नेपालले 16 युरोपेली मुलुकसँग श्रम सम्झौता गर्न प्रस्ताव पठायो। पात्रो र भित्ते पात्रोको प्रकाशन गर्दा अनिवार्य रूपमा सरकारको स्वीकृति लिनुपर्ने। जनकपुरबाट अयोध्या सिधा उडान भर्ने तयारी, रामायण सर्किट जोड्ने पहल गरिने। जेनजी आन्दोलनमा प्रहरी कार्यालयबाट लुटिएको पेस्तोल र 40 राउन्ड गोलीसहित एक युवक पक्राउ। सुदूरपश्चिमका 7 जिल्ला कारागारमा सेना खटाइयो। राष्ट्र बैंक ऐनमा ठूलो हेरफेर तयारी, डिजिटल करेन्सीको खुल्दै बाटो, साना निक्षेपकर्ता प्राथमिकतामा। रामेछाप बस दुर्घटना बेपत्ता बालकको शव फेला। नेपाल कबड्डी लिग सिजन 2 जुन 5 देखि दशरथ रङ्गशालामा हुने। निर्वाचन नजिकियो छैन सेयर बजारमा रौनक। टी20 विश्वकप 2026मा अफगानिस्तानले युएलाई हराएपछि दक्षिण अफ्रिका सुपर 8मा प्रवेश। हेजलवुडको स्थानमा स्मिथ अस्ट्रेलियाको टी20 विश्वकप टोलीमा समावेश। स्कटल्यान्डसँग खेल्नुअघि नेपालका कन्सल्टेन्ट प्रशिक्षक पोथासले भने विश्वकपमा सुखद सम्झना छोड्न चाहन्छौँ। बङ्गलादेशमा आज प्रधानमन्त्रीको शपथ ग्रहण हुँदै नेपालबाट परराष्ट्र मन्त्रीको सहभागिता रहने। भारतीय अभिनेता राजपाल यादवलाई 1.5 करोड धरौटीमा रिहा गर्न अदालतको आदेश। अमेरिकी व्यापार सम्झौतामा भारतमाथि दबाव बढ्दै। भारतीय प्रधानमन्त्री मोदी र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन बीच भेटवार्ता हुँदै। चीनले क्यानाडा र बेलायती नागरिकका लागि निशुल्क भिजा नीति लागू गर्ने। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा युरिक एसिड बढेको छ, भुलेर पनि नखानुहोस् यस्ता खानेकुराहरू लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल फागुन महिनाको 5 गते मंगलबार, इस्वी सम्वत फेब्रुअरी 17 2026। आज फागुन कृष्ण पक्ष औँसी तिथि। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। धन प्रधान होइन नीति प्रधान निर्वाचन हुनुपर्छ भन्ने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको भनाई सम्बन्धी प्रसङ्गबाट।
निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनमा बढ्दो खर्च र यसको व्यापारीकरणप्रति चिन्ता व्यक्त गर्नुभएको छ। निर्वाचन खर्चको व्यवस्थापन र निर्वाचनमा महिला सहभागिता सम्बन्धी सहभागी राजनैतिक दलका प्रतिनिधिहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्ठापूर्वक सम्पन्न गर्न सबै सरकारवालाहरू इमान्दार हुनुपर्नेमा जोड दिनुभएको छ। भण्डारीले नेपालको निर्वाचनमा धनको प्रभाव आजको मात्र समस्या नभई यसको जरा इतिहाससम्म पुगेको बताउनु भएको छ। उहाँले नवराज सुवेदीको आत्मवृत्तान्तलाई उद्धृत गर्दै 2036 सालको जनमत संग्रहदेखि नै नेपालको राजनीतिमा व्यापारीकरणको प्रवेश भएको स्मरण गराउनु भएको छ। भण्डारीले विगतका निर्वाचनहरू र वर्तमानको खर्चिलो प्रवृत्तिको तुलना गर्नुभयो। 2043 सालको राष्ट्रिय पञ्चायतको निर्वाचनको उदाहरण दिँदै उहाँले जनपक्षीय उम्मेद्वारहरूले जनताकै पकेटको पैसाबाट स्वतःस्फूर्त रूपमा चुनाव लडेको स्मरण गराउनु भएको छ। निर्वाचन खर्चलाई पारदर्शी बनाउन आयोगले बैंकिङ च्यानल अनिवार्य गरेको प्रश्न पार्दै भण्डारीले सेतो पैसा मात्र खर्च गर्न आग्रह गर्नुभएको छ। कतिपयले बैंकमा खाता खोल्ने पैसा समेत नभएका उम्मेद्वारहरूका बारेमा प्रश्न उठाए पनि कालो धनको प्रयोग रोक्न यो कदम चालिएको उहाँको तर्क रहेको छ। आयोगले हालै जारी गरेको 36 बुँदे निर्देशन र आचार संहिता दलहरूको स्मरणका लागि मात्रै भएको उहाँले बताउनुभयो। कानुनी जटिलताका कारण पनि निर्वाचन व्यवस्थापनमा समस्या देखिएको भण्डारीले स्वीकार गर्नुभएको छ। हाल 10 भन्दा बढी ऐनहरूका कारण निर्वाचन प्रक्रिया जटिल भएको भन्दै आयोगले 2.5 वर्ष अघि नै एकीकृत निर्वाचन व्यवस्थापन ऐनको मस्यौदा बुझाएको जानकारी दिनुभएको छ। साथै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचनलाई समाजमा शान्ति र अनुशासन कायम गर्ने एक मात्र सूत्रका रूपमा व्याख्या गर्नुभएको छ। उहाँले निषेधको राजनीतिक नगर्न र पुराना एवं नयाँ शक्तिहरू बीचको प्रतिस्पर्धालाई स्वच्छ बनाउन अपिल पनि गर्नुभएको छ। साथै भण्डारीले सैनिक दिवसका अवसरमा टुनिखेलमा भएको विदेशी सैनिकहरूको प्रदर्शनलाई विश्वव्यापी परिपाटी र मित्रताको प्रतीकका रूपमा चित्रण गर्नुभएको छ। उहाँले विभिन्न देशका सैनिकहरूबीच हुने तालिम आदान प्रदान र मैत्रीपूर्ण प्रदर्शनलाई नकारात्मक रूपमा हेर्न नहुने बताउनु भएको छ। भण्डारीले सैनिक दिवसको उपलक्ष्यमा अमेरिकी, बेलायती र भारतीय सैनिकको टुकडीहरूले आफ्नो कला प्रदर्शन गरेको उल्लेख गर्नुभयो। उहाँका अनुसार यस्ता प्रदर्शनहरू मित्र शक्तिहरू बीचको सम्बन्ध प्रगाढ बनाउन र तालिमको अनुभव साटासाट गर्न विश्वभरि नै हुने गरेका छन्। सामाजिक सञ्जालमा केही व्यक्ति र राजनैतिक दलका नेताहरूले अमेरिकी सैनिकको नाचलाई लिएर सरकारको आलोचना गरेको प्रति लक्षित गर्दै भण्डारीले यसलाई मानसिकताको उपज भएको बताउनु भएको छ। विदेशी सेनाको उपस्थितिलाई लिएर खबरदार भन्दै गरिएको टीका टिप्पणीप्रति संकेत गर्दै उहाँले देशका जिम्मेवार व्यक्तिहरूले पनि यस्तो विषयमा नकारात्मक मानसिकता राख्नु दुखद भएको बताउनुभयो। उहाँले कुन देशप्रतिको कस्तो दृष्टिकोण छ भन्ने कुराले मात्र यस्ता विषयलाई विवादित बनाइएको तर्क गर्नुभयो। अबको 15 दिनको अन्तरालमा दुईवटा ग्रहण लाग्दैछ। आज सूर्यग्रहण र लगत्तै फागुन 19 गते चन्द्रग्रहण लाग्ने भएको हो। आज फागुन कृष्ण पक्ष औँसी तिथिका दिन औँठी आकार सूर्यग्रहण लाग्नेछ। आज चन्द्रमाले सूर्यलाई छेक्दा पृथ्वीबाट रिङ अफ फायर जस्तो आकृति देखिनेछ। यो ग्रहण आज नेपाली समय अनुसार दिउँसो 3:41 देखि राति 8:12 सम्म रहनेछ। यो ग्रहण करिब 4 घण्टा 32 मिनट रहनेछ भने ग्रहणको मध्य समय 5:56 हुनेछ। यस अवधिमा सूर्य औँठी आकारको जस्तो देखिनेछ, जहाँ सूर्यको बीच भाग ढाकिनेछ भने बाहिरी किनारा चम्किलो घेरा जस्तो देखिनेछ। सूर्यग्रहण सुरु हुनुभन्दा 12 घण्टा अगाडिदेखि नै सूतककाल आरम्भ हुनेछ। तर आजको ग्रहण नेपाल भारतबाट भने देखिने छैन। ग्रहण नै नदेखिने भएपछि त्यसको सूतक नलाग्ने शास्त्रीय मान्यता रहेको छ। ज्योतिषीय र खगोलीय दृष्टिले यो ग्रहण निकै महत्त्वपूर्ण मानिएको छ। करिब 37 वर्षपछि कुम्भ राशिमा 5वटा ग्रहहरूको दुर्लभ संयोग बन्दै गर्दा यो ग्रहण लाग्न लागेको हो। यो सूर्यग्रहणको समयमा कुम्भ राशिमा सूर्य र चन्द्रमाका साथै बुध, शुक्र र राहुको उपस्थिति रहनेछ। यो ग्रहण मुख्यतया अन्टार्क्टिका, दक्षिण अफ्रिका, मौरिसस, जिम्बाब्वे, नामिबिया र दक्षिण अमेरिकाका केही भागमा देखिनेछ। त्यस्तै 2082 फागुन 19 गते मंगलबार फागुन शुक्ल पूर्णिमाका दिन खण्डग्रास चन्द्रग्रहण लाग्नेछ। यो ग्रहण दिउँसो 3:34 स्पर्श भई खग्रास भए पनि काठमाडौँबाट साँझ 6:03 चन्द्रोदय भएसँगै खण्डग्रास मात्र देखिनेछ र राति 7:02 मोक्ष हुनेछ। 19 गते मंगलबार बिहान 9:03 देखि नै बाल, वृद्ध, रोगी र आतुरलाई बाहेक अन्यलाई भोजन गर्न शास्त्रीय रूपमा निषेध गरिएको छ। यो ग्रहणले मेष राशि भएकालाई चिन्ता, वृषलाई व्याथा, मिथुनलाई श्री प्राप्ति, कर्कटलाई क्षति, सिंहलाई घात, कन्यालाई व्यय, तुलालाई लाभ, वृश्चिकलाई सुख, धनुलाई माननाश, मकरलाई कष्ट, कुम्भलाई स्त्री पीडा र मीनलाई सुख मिल्नेछ। यो चन्द्रग्रहण मिथुन, तुला, वृश्चिक र मीन राशि भएकाले हेर्न सक्नेछन्। पूर्व फागुनी नक्षत्रमा जन्म भएका र सिंह राशि भएका मानिसहरूका लागि यो ग्रहण कष्टदायी हुनेछ। ग्रहण लागेका बेला हवन, मन्त्र जप, मन्त्र लिने, मन्त्र सिद्धि गर्ने, दान गर्ने लगायत धार्मिक काम गर्न शुभ मानिन्छ। ग्रहण लागेका बेला सुत्न, दिशा पिसाब, मैथुन गर्न नहुने धर्मसिन्धु, निर्णय सिन्धु लगायत शास्त्रीय ग्रन्थमा उल्लेख गरिएको छ। त्यस्तै गरी तेल लगाउन, खानपिन गर्न, कसैलाई बन्धनमा राख्न र मार्न पनि नहुने शास्त्रीय मान्यता रहेको छ। यद्यपि यसको वैज्ञानिक प्रमाण भने भेटिएको छैन।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सरदा श्रेष्ठले आसन्न निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र समावेशी तरिकाले सम्पन्न गर्न सरकार जिम्मेवार भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री श्रेष्ठले सो निर्वाचनका लागि आम मतदातालाई सूचित, सचेत र जिम्मेवार बनाउन मतदाता शिक्षा कार्यक्रम पनि सुरु गरिएकाले त्यसमा सहभागी हुनका लागि आम मतदातालाई आग्रह पनि गर्नुभयो। उहाँले निर्वाचनको तयारीको कामलाई सरकार, निर्वाचन आयोग, नागरिक समाज लगायतका सबै पक्षले तीव्रताका साथ अगाडि बढाएको समेत स्पष्ट पार्नु भएको छ। मन्त्री श्रेष्ठले महिला मतदाताको संख्या बढाउने कुरामा पनि सरकारले आवश्यक वातावरण बनाउने काम गरिरहेको बताउनुभयो। उहाँले निर्वाचनमा बालबालिकाहरूको दुरुपयोग हुन नदिन पनि सरकार सचेत रहेको स्पष्ट पार्नुभयो। मिथिलाको महाकुम्भको रूपमा चिनिने धार्मिक तथा ऐतिहासिक 15 दिने मिथिला मध्यमा परिक्रमा सोमबारदेखि विधिवत रूपमा सुरु भएको छ। धनुषाको मिथिला बिहारी नगरपालिका 8 कचोरी स्थित मिथिला बिहारी मन्दिरबाट झाँकी कीर्तनसहित मुख्य डोला निकालिएको हो। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण यादव तथा विभिन्न साधु सन्तहरूले संयुक्त रूपमा डोला मन्दिरबाट निकालेपछि परिक्रमा औपचारिक रूपमा प्रारम्भ भएको हो। यो परिक्रमा 15 दिनसम्म चल्नेछ र यसमा हजारौं साधु सन्त तथा श्रद्धालुहरू सहभागी हुनेछन्। यात्राले कुल 133 किलोमिटर दूरी तय गर्दै नेपाल र भारतका विभिन्न पवित्र स्थलहरू पार गर्नेछ। परिक्रमामा 15 स्थानमा रात्रि विश्राम गरिन्छ, जसमध्ये अधिकांश नेपालमा र केही भारतको बिहारमा पर्छन्। कचुरीबाट निस्केको डोला सहितका श्रद्धालु भक्तजनहरू साँझ जनकपुर धामको हनुमान गढीमा पुगेर विश्राम गर्छन्। जनकपुर धामको सुन्दर सदन मन्दिरबाट किशोरीजी, राम जानकी तथा अन्य मन्दिरका डोलाहरू पनि यसमा समाहित हुनेछन्। कुनै राजनैतिक दल वा स्वतन्त्र उम्मेद्वारको मतचिन्ह झल्कने ट्याटु शरीरमा खोपिएको छ भने मतदानको दिन त्यसलाई प्रदर्शन गर्न नपाइने आचार संहितामा उल्लेख छ। मतदान स्थलमा मोबाइल फोन वा क्यामेरा पनि लैजान पाइँदैन। के तपाईँलाई लाग्छ निर्वाचन आचार संहिता भनेको केवल राजनैतिक दल, उम्मेद्वार वा अन्य सरकारी अधिकारीहरूलाई मात्र हो? त्यसो भने सावधान रहनुहोस्। यो आचार संहिताले सर्वसाधारण मतदातालाई पनि जिम्मेवार बनाउन खोजेको छ र त्यसको उल्लङ्घन गरे कारवाही भोग्नुपर्ने हुन सक्छ। निर्वाचनलाई स्वच्छ, शान्तिपूर्ण तथा स्वतन्त्र बनाउन आचार संहिताले हरेक पक्षलाई जिम्मेवार बनाउने कोसिस गरिरहेको निर्वाचन आयोगले जनाएको छ। यसै सिलसिलामा मतदाताहरूका निम्ति पनि पालना गर्नुपर्ने आचार संहिताहरू तोकिएका छन्। यसले सबैलाई जिम्मेवार बनाउन मद्दत गर्छ भन्ने आयोगको बुझाइ छ। आयोगका सूचना अधिकारी सुमन घिमिरे भन्नुहुन्छ, निर्वाचन आयोगका पूर्व आयुक्त राम भक्त पीबी ठाकुर मतदाताहरू ज्यादा सजग र सचेत बनुन् भन्ने ध्येयले यस्ता विषय आयोगले आचार संहितामा राख्ने गरेको बताउनुहुन्छ। निर्वाचनमा सबैजना र सबै पक्ष अनुशासित भयो भने मात्र त्यसको साँचो अर्थ रहन्छ, ठाकुरले भन्नुभयो। आसन्न निर्वाचनका निम्ति निर्वाचन आयोगले जारी गरेको आचार संहिताका परिच्छेद 5 दफा 21 मा मतदाताहरूले पालन गर्नुपर्ने आचरण उल्लेख गरेको छ। जसमध्ये मतदान केन्द्रमा मतदान गर्न जाँदा प्रज्वलनशील ठोस वा तरल पदार्थ, मोबाइल, क्यामेरा साथमा लिएर जान पाइने छैन। मतदान गर्न जाँदा कुनै नशालु पदार्थ वा मादक पदार्थ सेवन गर्न हुँदैन। मतदान गर्नबाट वञ्चित गराउने अभिप्रायले झुटो अफवाह, भ्रामक समाचार फैलाउन वा कुनै अवरोध गर्ने काम गर्न वा गराउन नहुने। मतदान गर्न जाँदा दल वा उम्मेद्वारको निर्वाचन चिन्ह वा झण्डा अङ्कित कपडा, टी-सर्ट, ज्याकेट, गम्छा, टोपी वा cap, vest, logo, badge, mask, sticker लगाउन वा झोला बोक्न नहुने। मतदान गर्न जाँदा मतदाताको शरीरको कुनै भागमा बनाइएको उम्मेद्वारको फोटो, दल वा उम्मेद्वारको निर्वाचन चिन्ह वा झण्डा अङ्कित ट्याटो प्रदर्शन गर्न नहुने। कसैको पक्ष वा विपक्षमा एसएमएस, सामाजिक सञ्जाल तथा अन्य विद्युतीय माध्यम प्रयोग गरी तथ्यहीन सामग्री प्रकाशन, प्रसारण वा सम्प्रेषण गर्न नहुने। माथि उल्लेखित आचार संहिता बाहेक मतदाताले मतदान गर्न जाँदा विचार गर्नुपर्ने अन्य विषयहरू पनि रहेको आयोगका सूचना अधिकारी घिमिरे बताउनुहुन्छ। खास गरी मतदानका निम्ति आवश्यक कागजपत्र बोक्नुपर्छ। पुराना मतदाताको हकमा मतदाता परिचय पत्र चाहिन्छ। यसपालि नयाँ थपिएका मतदाताहरूका निम्ति मतदाता परिचय पत्र बनाउने क्रममै हामी छौँ। त्यो काम सकिएमा मतदानको 2 दिन अगाडि सम्बन्धित मतदान केन्द्रमै तिनलाई बाँडिनेछ, उहाँ भन्नुहुन्छ। मतदाता परिचय पत्र उपलब्ध गराउन सहज नभए मतदानको दिनभन्दा केही पहिले निर्वाचन आयोगले निर्णय गरेर त्यसबारे व्यवस्था गर्न सक्छ। मतदाताहरूले आचरण पालन नगरे कस्तो कारवाही हुन्छ? निर्वाचन आयोगले मतदाताले गोपनीयता भङ्ग गर्ने काम गरेमा 15,000 रुपियाँसम्म जरिवाना गराउन सक्ने उल्लेख गरेको छ। कुनै मतदाताले आचार संहिता उल्लङ्घन गरेको भनेर उजुरी परेमा आयोगले छलफल गरेर कारवाही गर्नुपर्ने वा नपर्ने वा स्पष्टीकरण सोध्नुपर्ने वा सचेत गराउनु पर्ने भन्ने निर्णय गर्छ, घिमिरे भन्नुहुन्छ। आयोगको केन्द्रीय आचार संहिता अनुगमन समितिका अनुसार हालसम्म 51 उजुरी प्राप्त भई सम्बन्धित राजनैतिक दल तथा उम्मेद्वारहरूलाई स्पष्टीकरण सोधिएकोमा 30 वटाको जवाफ प्राप्त भएको छ। आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भनी उजुरी परेका राजनैतिक दल, उम्मेद्वार, सरकारी एवं गैर सरकारी संस्था, सञ्चार माध्यम र पत्रकारलाई पनि स्पष्टीकरण सोधेको बताएको छ। तर आचार संहितालाई आयोगले केवल कारवाहीको दृष्टिकोणले मात्रै नहेरेको घिमिरे बताउनुहुन्छ।
कास्की जिल्ला अदालतले राजसपा सभापति रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नलिने भएको छ। महान्यायाधिवक्ताको कार्यालयले रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि थियो। महान्यायाधिवक्ताको कार्यालयको निर्णयपछि कास्की जिल्ला सरकारी वकिल कार्यालयले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ताका लागि अदालतमा निवेदन दिएको थियो। त्यसमा सोमबार भएको सुनवाईमा कास्की जिल्ला अदालतले रवि विरुद्धको उक्त मुद्दा तत्काल फिर्ता नलिने आदेश गरेको हो। जिल्ला न्यायाधीश नीतिश राईको इजलासले महान्यायाधिवक्ताको कार्यालयको सो निर्णयमा सर्वोच्च अदालतमा पनि रिट परेकाले तत्काल मुद्दा फिर्ता नहुने आदेश गर्नुभएको छ। सर्वोच्चबाट हुने आदेश जिल्ला अदालतमा पेश भएपछि मात्रै निर्णय हुने आदेश गरेको इजलास अधिकृत गुरुदेव आचार्यले जानकारी दिनुभएको छ। यसअघि रूपन्देही अदालतले पनि रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा तत्काल फिर्ता नगर्ने निर्णय गरेको थियो। महान्यायाधिवक्ता सविता भण्डारीले गत पौष 30 गते निर्णय गर्दै लामिछाने सहित प्रतिवादी रहेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गर्नुभएको थियो। लामिछाने विरुद्ध रूपन्देहीसँगै कास्की, काठमाडौँ, चितवन जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएका थिए। महान्यायाधिवक्ता भण्डारीले सहकारी ठगी सम्बन्धी मुद्दा यथावत राखी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गर्नुभएको थियो। महान्यायाधिवक्ता भण्डारीले गरेको उक्त निर्णयको विरुद्धमा युवराज पौडेल सफलले माघ 2 गते सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। जेनजी आन्दोलनको मौका छोपी विभिन्न जेलबाट फरार 7 कैदीबन्दीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ तथा मातहत प्रहरी कार्यालयबाट खोज तलासको क्रममा आइतबार पक्राउ गरी सम्बन्धित कारागार कार्यालय पठाइएको प्रहरीले जानकारी दिएको छ। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले आफ्नो चुनावी घोषणापत्र तयार गरेको छ। चुनावी घोषणापत्र मार्फत पार्टीले अनिवार्य श्रम र श्रमदानलाई राष्ट्रिय अभियानका रूपमा अगाडि बढाउने घोषणा गरेको छ। पार्टीले प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकास मार्फत देशलाई आत्मनिर्भर, समृद्ध र स्वाधीन बनाउने लक्ष्यसहित नयाँ राजनैतिक दर्शन हर्कवाद समेत प्रस्तुत गरेको छ। घोषणापत्रमा श्रमलाई सर्वोपरि मूल्यका रूपमा स्थापित गर्दै श्रम बिना उन्नति सम्भव छैन भन्ने मान्यतालाई सामाजिक, शैक्षिक, आर्थिक र राजनैतिक क्षेत्रमा लागू गरिने उल्लेख गरिएको छ। पार्टीका अनुसार अल्छीपन, भ्रष्टाचार, विभेद, गरिबी र परनिर्भरतालाई अन्त्य गर्न अनिवार्य श्रम र श्रमदान नै प्रमुख उपाय हुनेछ। पार्टीले शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था प्रस्ताव गरेको छ। एक कार्यकाल 5 वर्षको हुने र एक व्यक्ति दुई पटकभन्दा बढी निर्वाचित हुन नपाउने व्यवस्था घोषणापत्रमा समावेश गरिएको छ। संघीय संसद 2 सदनात्मक हुने र प्रदेशमा 1 सदनात्मक हुने उल्लेख गरिएको छ। घोषणापत्रमा कृषि, उद्योग, जडीबुटी, खानी, ऊर्जा र प्रविधिमा आधारित आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने योजना पनि सार्वजनिक गरिएको छ। कृषिलाई पहिलो प्राथमिकतामा राख्दै पार्टीले बजेट विनियोजन, उन्नत बिउ, मलको उत्पादन, सिँचाइ व्यवस्थापन, सामुदायिक खेती र कृषि उद्योग स्थापना गरिने योजना बनाएको छ। साथै आयात प्रतिस्थापन र निर्यात प्रबन्धनलाई दीर्घकालीन आर्थिक रणनीति बनाइएको छ। पार्टीले युवालाई राजनैतिक दुरुपयोगबाट जोगाउँदै उत्पादन, निर्माण र आविष्कारमा लगाउने रणनीति पनि लिएको छ। आधारभूत स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने, स्वास्थ्य बीमा, शिक्षा बीमा, वृद्ध तथा अपाङ्ग भत्ता विस्तार गर्ने नीति सार्वजनिक गरिएको छ। श्रमिक, किसान, मजदुर र निम्न आय वर्गलाई विशेष सुविधा दिने प्रतिबद्धता समेत गरिएको छ। विगतमा राजधानी केन्द्रित भएर चुनावी घोषणापत्र सार्वजनिक गर्दै आएका राजनैतिक दलहरूले यो पटक विकेन्द्रित हुने भएका छन्। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुने कतिपय प्रमुख राजनैतिक दलहरूले अझैसम्म आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेका छैनन्। निर्वाचन आयोगले यही फागुन 3 गतेभित्र आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्न दिएको समयलाई ठूला भनिने राजनैतिक दलहरूले नै व्यवस्था गरेको देखिन्छ। प्रमुख र ठूला भनिएका राजनैतिक दलहरू नेपाली कंग्रेस, नेकपा एमाले र रासपा जस्ता राजनैतिक दल र तिनका उम्मेद्वारहरूले अहिलेसम्म पनि घोषणापत्र बिनै चुनावी अभियान अन्तर्गत मतदाता भेटघाट र घर दैलो गरिरहेका छन्। नेपाली कंग्रेसले यही फागुन 6 गते मध्य प्रदेशको धनुषाबाट आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्ने जनाएको छ। त्यस्तै अर्को दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फागुन 7 गते कर्णालीको सुर्खेतबाट आफ्नो चुनावी प्रतिज्ञा पत्र सार्वजनिक गर्ने जनाएको छ। तर नेकपा एमाले भने अहिलेसम्म घोषणापत्र सार्वजनिक गर्ने मिति खुलाइसकेको छैन। नेपाली कंग्रेसका प्रवक्ता देवराज चालिसेले फागुन 6 गते जनकपुरमा हुने आमसभामा चुनावी घोषणापत्र सार्वजनिक गर्ने तयारी भएको जानकारी दिनुभएको छ। कंग्रेस सभापति गगन थापासहित नेताहरूको सहभागितामा हुने चुनावी सभामा घोषणापत्र सार्वजनिक गरिने उहाँको भनाइरहेको छ। कंग्रेसले भिजन 10 को थिममा प्रतिज्ञा पत्रको नाम दिएर घोषणापत्र तयार पारेको जनाएको छ। कंग्रेस सभापति गगन कुमार थापा यो चुनावमा मध्य प्रदेशको सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 बाट उम्मेद्वार बन्नु भएको छ। त्यसैले पनि कंग्रेसले यो पटक मधेसलाई महत्व दिएको हुन सक्ने बताइएको छ। चुनावमा बाचा त धेरैले धेरै पटक गरे, तर पूरा नगरेको परिणाम उनीहरूले होइन जनताले भोग्नु पर्यो। हामी पूरा नहुने बाचा होइन, जनतासँग प्रतिज्ञाको करार गर्दैछौँ, रासपा नेत्री प्रतिभा रावलले भन्नुभयो। हामी फागुन 7 गते कर्णालीको सुर्खेतबाट विस्तृत घोषणापत्र सार्वजनिक गर्छौँ।
नेत्री रावलका अनुसार सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहसहित पार्टीका शीर्ष नेताहरूको उपस्थितिमा घोषणापत्र सार्वजनिक गर्न लागि हो। कर्णालीबाट घोषणापत्र सार्वजनिक गर्न लाग्नुमा पार्टीले उक्त प्रदेशलाई विशेष प्राथमिकता दिएको अर्थमा बुझ्नुपर्ने रावलको तर्क रहेको छ। अर्को दल नेकपा एमाले भने घोषणापत्र सार्वजनिक गर्ने समय समेत निर्धारण गरिसकेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओली झापाको निर्वाचनमा व्यस्त भएकाले उहाँ काठमाडौँ फर्केपछि मात्रै घोषणापत्र सार्वजनिक गर्ने तयारी भएको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभएको छ। तयारी भइरहेको छ। फागुन 6 गते अध्यक्ष काठमाडौँ फर्कने कार्यक्रम छ। सम्भवतः 7 गते हुन सक्छ। त्योभन्दा अगाडि उहाँ फर्किनु भयो भने अगाडि नै हुन सक्छ, अधिकारीले भन्नुभयो। स्थान भने अहिलेसम्मका लागि काठमाडौँ नै हुने कुरा भएको उहाँले बताउनु भएको छ। भारत सरकारले पशुपतिनाथ र बैजनाथ धाम जोड्ने नयाँ सडक करिडोर निर्माणको प्रस्ताव स्वीकृत गरेको छ। नेपालको राजधानी काठमाडौँमा रहेको पशुपतिनाथ र भारतको झारखण्डको देवघर स्थित बैद्यनाथ धामसँग जोड्न भारत सरकारले नयाँ करिडोर निर्माणको प्रस्ताव स्वीकृत गरेको हो। भारतको केन्द्र सरकारले भागलपुर हुँदै जाने यो नयाँ करिडोर निर्माणका लागि प्रशासनलाई आवश्यक तयारी सुरु गर्न निर्देशन दिइसकेको छ। यो जानकारी बिहारका सडक निर्माण मन्त्री डाक्टर दिलीप जयसवालले गत मंगलबार विधानसभामा दिएका हुन्। सन् 2026-27 को बिहारको बजेटमा यो सडक निर्माणका लागि 82 अर्ब 60 करोड भारु विनियोजन गरिएको छ। प्रस्तावित corridor Pashupatinath Baidyanath high speed corridor काठमाडौँबाट सुरु हुनेछ र भीमनगर वीरपुर हुँदै बिहारको सुपौल जिल्लामा प्रवेश गर्नेछ। मन्त्री जयसवालले भने त्यसपछि मधेपुरा, सहरसा, खगडिया, मुगेर हुँदै झारखण्डको देवघर जिल्ला स्थित बैद्यनाथ धामसम्म पुग्नेछ। प्रस्तावित पशुपतिनाथ सुपौल बैद्यनाथ धाम करिडोर सुन्तलागञ्ज अगुवानी घाटमा गंगा नदीमाथि बनिरहेको पुल भएर गुज्रिनेछ, जसको निर्माण कार्य जारी छ। यो करिडोर करिब 240 किलोमिटर लामो हुने बताइएको छ। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले अब दुई पटकभन्दा बढी प्रधानमन्त्री र प्रदेशको मुख्यमन्त्री बन्न नपाउने बताउनु भएको छ। सोमबार लमजुङमा आयोजित सभालाई सम्बोधन गर्दै उपसभापति शर्माले कंग्रेसले अब दुई पटकभन्दा बढी कसैलाई प्रधानमन्त्री नबनाउने दावी गर्नुभएको हो। कुनै पनि व्यक्ति सत्तामा निरन्तर आसन जमाउने परम्परा भत्काएर हामी 1 2 3 4 को नीति संविधानमा अङ्कित गर्दैछौँ। उपसभापति शर्माले भन्नुभयो, अब उपरान्त कोही पनि प्रधानमन्त्री र मुख्यमन्त्री दुई पटकभन्दा बढी रहन पाउने छैनन्। कंग्रेस बदलिएर आएको कुरा बुझेका मतदाताले फागुन 21 को निर्वाचनमा जित दिलाउने पनि उहाँले विश्वास व्यक्त गर्नुभयो। देश जान्दछ कंग्रेस बदलिएको छ र यो पनि देश जान्दछ, जो बदलिन सक्छ उसैले बदल्न सक्छ, उपसभापति शर्माले भन्नुभयो। देशको शासनमा गर्नुपर्ने सुधारबारे कंग्रेसले केस्रा केस्रा केलाएको उहाँ बताउनुहुन्छ। जेनजी विद्रोहको भावना बमोजिम सुधार, परिमार्जन र समग्रमा परिवर्तनलाई कंग्रेसले नै सम्भव बनाउने उहाँले दावी समेत गर्नुभयो। फागुन 21 को चुनावका लागि निर्वाचन आयोगले दिएको अनुमति अनुसार उम्मेद्वारहरूले सोमबारबाट घर दैलो अभियान थालेका छन्। चितवनमा पनि उम्मेद्वारहरू घर दैलोमा जुटिसकेका छन्। मतदाताकै घर दैलोमा पुगेर उम्मेद्वारले विभिन्न बाचा गर्ने र सवाल जवाफ गर्ने क्रम सुरु भएको छ। चितवन 2बाट तेस्रो पटक मैदानमा रहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। लामिछाने दुवै चुनावमा फराकिलो मतान्तरसहित विजयी हुनुभएको थियो। 2079 मङ्सिरमा उहाँ 49,261 भोट ल्याएर कङ्ग्रेसका उमेश श्रेष्ठसँग 34,162 मतान्तरमा विजयी हुनुभयो। उपचुनावमा 54,176 मत ल्याएर मङ्सिरको सर्वाधिक मतको रेकर्ड पनि ब्रेक गर्नुभयो। घर दैलोको क्रममा लामिछानेले रासपाको माहौल देशव्यापी बढेको भन्दै अब बलियो सरकार बन्ने प्रतिक्रिया दिनुभएको छ। केही मतदाताले यसअघिका बाचाको कार्यान्वयनबारे गरेको सवालमा उहाँले आफूलाई काम गर्नै नदिएको भन्दै प्रतिरक्षा गर्नुभयो। अघिल्ला चुनावमा लामिछानेले योजना निर्माणकै क्रममा आफ्ना क्षेत्रका प्रतिनिधि सम्मिलित संसदीय योजना तर्जुमा गर्ने बाचा गर्नुभएको थियो। सांसद, संसद सचिवालय, विज्ञ गैर आवासीय नेपाली, निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने 3 स्थानीय तह, भरतपुर प्रतिनिधि, इच्छा कामना प्रतिनिधि, कालिका प्रतिनिधिपछि वडा प्रतिनिधि र टोल प्रतिनिधि गरी 6वटा तहगत योजना तर्जुमा बोर्ड बनाउने उहाँको पहिलो बाचा थियो। बोर्डले 19वटा विकासका प्राथमिकता क्षेत्र छुट्याएर काम पनि गरेको थियो, तर त्यो बाचा अनुसार संसदीय योजना तर्जुमा बोर्ड भने निर्माण भएन। चितवनलाई आर्थिक राजधानी बनाउने गुरु योजना बनाई सैनिक ब्यारेक स्थानान्तरण र भरतपुर विमानस्थल विस्तार जोइनिङ पद्धतिबाट चितवन सहरी योजना सुरुवात, चितवन काठमाडौँ जोड्ने वैकल्पिक राजमार्ग निर्माण, नेपालको दोस्रो स्टक मार्केट स्थापना गर्ने बाचा पनि लामिछानेको थियो। यी काममध्ये भरतपुर विमानस्थल स्तर उन्नतिका लागि ब्यारेक सार्ने पहल भने भएको छ, तर उक्त पहल आफूले गरेको भरतपुर महानगरपालिकाका तत्कालीन मेयर रेणु दाहालले सार्वजनिक रूपमा पटक पटक दावी गर्दै आइरहनु भएको छ। लामिछानेले गरेका बाचा अरू काम कुनै पनि चितवनमा सुरु भएनन्। चितवन 2 का जनताले जे परे पनि हेलो रवि भनेर हेल्पलाइन सेवा दिने भनी केही समय सम्पर्क कार्यालय स्थापना पनि गरिएको थियो, तर त्यसले पनि निरन्तरता पाएन। रविले व्यक्तिगत पहलमा सहकारी, साना तथा घरेलु उद्योग, गैर नाफामूलक उद्योग, व्यवसाय र कृषि उत्पादनको ब्रान्ड एम्बेसडर भनेर राष्ट्रिय स्तरमा बजारीकरण गर्ने बाचा गर्नुभएको थियो। यी काम नगर्दै लामिछाने आफै सहकारी ठगेको मुद्दामा फस्नुभयो। चितवनबाट 446 जना पीडितको 37,65,84,546 रुपियाँ 18 पैसा र पूरक जाहेरीमा थप 10 जनाको 43,49,631 रुपियाँ बचत हिनामिना भएको अभियोगमा उहाँमाथि मुद्दा चितवन अदालतमा विचाराधीन छ। 4-4 महिनामा सार्वजनिक सुनवाई गरेर हर हिसाब जनतालाई बुझाउने बाचा उहाँले गर्नुभएको थियो। आवासीय विद्यालय निर्माण, मोबाइल हेल्थ क्लिनिक र टेलिमेडिसिन सेवा विकास योजनाको सामुदायिक अपडेट, किसान युवा र रोजगारीका विज्ञ टोली गठन, निर्वाचित भएको 6 महिनाभित्र लगानी सम्मेलन गर्ने, निर्वाचित भएको 1 वर्षभित्र अन्तर्राष्ट्रिय कृषि मेला आयोजना गर्ने लगायतका महत्वाकांक्षी बाचापत्र रविले ल्याउनु भएको थियो। उहाँका चुनावी कमान्डर राजसभा केन्द्रीय सदस्य राजन गौतम मुद्दाको लफडामा फसाइका कारण लामिछानेले 2 पटक सांसद जितेर पनि काम गर्न नपाएको बताउनु भएको छ। सरकारले बाँदरलाई 1 वर्षका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको छ। वन तथा वातावरण मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै जङ्गली रातो बाँदरलाई 1 वर्षका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको हो। अब किसानले एक्लै वा सामूहिक रूपमा आफ्नो निजी खेत, खला वा बारीमा आएर बालीनालीमा हानि र नोक्सानी गर्ने बाँदरलाई धपाउन, लखेट्न वा पक्रन पाउने भएका छन्। यदि बाँदर पक्रिएको खण्डमा त्यसलाई नजिकैको राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष डिभिजन वन कार्यालय वा सम्बन्धित मातहतका कार्यालयमा बुझाउनु पर्नेछ। यसरी बाँदर बुझाइएको जानकारी सम्बन्धित वडा कार्यालयलाई पनि दिनुपर्ने व्यवस्था गरिएको छ। धपाउने वा पक्रने क्रममा बाँदर मरे किसानले कानुनी सजाय भोग्नुपर्ने छैन। वडाको एकजना प्रतिनिधि र कम्तीमा 5 जना स्थानीय व्यक्तिको रोहबरमा मुजुर्का उठाएर गाड्नुपर्नेछ। यसरी बाँदर मारिएको जानकारी सम्बन्धित वन कार्यालय र वडा कार्यालयलाई तुरुन्त दिनुपर्नेछ। सम्बन्धित कार्यालयले पनि मारिएका बाँदरको विवरण प्रत्येक 2 महिनामा मन्त्रालय र विभागमा पठाउनु पर्ने व्यवस्था गरिएको छ। यो नियम राष्ट्रिय निकुञ्ज आरक्ष वा राष्ट्रिय वन क्षेत्रभित्र भने लागू हुने छैन। संरक्षित क्षेत्रमा बाँदर धपाउनु वा पक्रनु भने पाइने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई चितवनका मतदाताले जेनजी आन्दोलनको क्रममा नक्कु कारागारबाट निस्किएको विषयमा प्रश्न गरेका छन्। सोमबार चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा घर दैलो गर्न पुग्नुभएका रविलाई मतदाताले कारागारबाट कैदी निकाल्नलाई नेतृत्व गरेको हो भनेर प्रश्न गरेका हुन्। जेनजी आन्दोलनको क्रममा तपाईँ बाहिर निस्कनुभयो, त्यो बेला तपाईँ निस्किएपछि धेरै कैदीबन्दीहरू पनि निस्किए। करिब करिब तपाईँले नै नेतृत्व गरेको जस्तो पनि बाहिर चर्चा छ। सत्य कुरा के हो? एक वृद्धले रविलाई प्रश्न गरे। जवाफमा रवि लामिछानेले यस विषयमा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको जाँचबुझ आयोगमा गएर बयान पनि दिइसकेको र आयोगले पनि आफूलाई यस आरोपबाट मुक्त गराएको बताउनुभयो। 23 गतेको घटनासँग सम्बन्धित कसैलाई नबोलाउँदै 24 गतेको घटनाका लागि जेलभित्र बसेको मान्छे बयानका लागि जाने म पहिलो व्यक्ति हुँ। आयोगलाई मैले सबै बताएँ। जेलमा बसेर मैले टिभीमा के हेरेँ, अध्यक्षले यो रवि लामिछानेले गरेको होइन रहेछ भनेर बोलेको मैले सुने, रविले जवाफमा भन्नुभयो। आयोगको रिपोर्ट आउँदैछ, तर अध्यक्षले भनेको कुरा मैले जेल बसेर हेरेको हुँ। म जेलभित्र बसेको मान्छे, मेरो त्यो पहुँच छैन। मसँग सूचनाको सीमितता हुन्छ। 5-6 वटा फलामे ढोकाभित्र जेल बस्नुपर्छ। त्यहाँभित्र बसेको मान्छेले के गर्न सक्छ? उहाँले अगाडि थप्नुभयो। तर पनि दोष मेरो टाउकोमा हालिदिएकाले बयान दिन गएको हुँ, बयान दिएको छु, रिपोर्ट आउला। तर उहाँले भनिसक्नु भएको छ रवि लामिछानेको यसमा केही दोष होइन, उसले त जेल जोगाएको रहेछ भन्नुभएको छ। उहाँले प्रतिक्रिया दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एक कार्यकाल पूरा गर्न 4 पटक प्रधानमन्त्री हुनुपर्ने अवस्था रहेको बताउनु भएको छ। झापा 5 चुनावी घर दैलो क्रममा सोमबार ओलीले यस्तो बताउनु भएको हो। झापा 5बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार समेत रहनुभएका ओलीले 4 पल्ट प्रधानमन्त्री हुँदा एक कार्यकाल पूरा भएको स्मरण गर्नुभयो। उहाँले भन्नुभयो, ठ्याक्कै उभिएर विकास हुँदैन, पहिला भएको ठाउँबाट अलिकति पाइला सार्नुपर्छ अनि मात्रै नयाँ यात्रा सुरु हुन्छ। यात्रा हुनलाई पाइला अगाडि सार्नुपर्छ, अगाडि पाइला सार्दा नयाँ ठाउँमा टेक्नुपर्छ, त्यो सबैले बुझ्दैन। उहाँले भन्नुभयो, मैले रेल फेरि सुरु किन गरे नेपालमा, किन पानी जहाजको बाटोबाट समुद्रमा पुग्ने भने मैले, त्यसका निम्ति काम हुँदै थियो, तर त्यो मैले सुरु गर्छु फेरि सरकार भत्काउँछ, फेरि सुरु गर्छु फेरि भत्काउँछ। यहाँहरूलाई थाहा नै छ, एक कार्यकाल पूरा गर्न 4 पल्ट प्रधानमन्त्री हुनु पर्यो। 4 पल्ट प्रधानमन्त्री हुँदा एक कार्यकाल पूरा भएको छ। राम्रो काम गर्न खोज्दा पनि त्यसो हुन नदिएको उहाँको आशय रहेको छ। देशभक्तिको काम गर्नै नहुने, यहाँ औद्योगिक क्षेत्र बनाउन नदिने भनेर देशभित्र देश बाहिर अनेक शक्तिहरू लागेका छन्। अरू कामहरूमा पनि त्यस्तै, कुनै पनि कामलाई मजाक उडाउने, गम्भीर कुराहरू गर्दा उखान टुक्का भन्यो भन्ने, गम्भीर कुरा भन्या हुन्छ उखान टुक्का भन्छ। उहाँले भन्नुभयो, मैले विभिन्न शास्त्रका इतिहासका कुराहरू गरेको हुन्छु, उनीहरूले उखान टुक्का भनिदिन्छन्। त्यो 2 दिन जागरण गएको हो कि बङ्गाएका हुन् त्यो उनीहरू जानुन्। त्यसो भए हामीले काम गर्न छोड्नु भएन, यसलाई पनि अगाडि बढाइन्छ। संसारभर सबै सहरहरूमा सभागृह, सामुदायिक भवन र रङ्गशालाहरू हुने भन्दै उहाँले आफूले रङ्गशाला बनाउन खोज्दा पनि विरोधै गरेको बताउनु भएको छ। साथै ओलीले दमकमा बनेको टावरलाई नबुझ्नेहरूले विरोध गरेको पनि बताउनुभयो। ओलीले दमकमा बनेको भ्यू टावर नभएर एउटा बिजनेस कम्प्लेक्स भएको पनि बताउनु भएको छ। उक्त बिजनेस कम्प्लेक्सलाई नयाँ खालको IT हबको रूपमा विकास गर्ने सोच अनुसार अगाडि बढाएको बताउनुभयो। तर नबुझ्ने मान्छेले यो किन चाहियो भनेर विरोध गर्ने गरेको उहाँको भनाइरहेको छ। उहाँले अगाडि भन्नुभयो, भविष्यमा दमक चिनिने भनेको यही टावरको कारण हो। यो दमकको पहिचान हो, दमकको विकासको एउटा झण्डा हो। केन्द्रीय आचार संहिता अनुगमन समितिमा हालसम्म 66 उजुरी प्राप्त भई सम्बन्धित राजनैतिक दल तथा उम्मेद्वारहरूलाई स्पष्टीकरण सोधिएकामा 32वटाको जवाब प्राप्त भएको निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भनी उजुरी परेका राजनैतिक दल, उम्मेद्वार, सरकारी एवं गैर सरकारी संस्था, सञ्चार माध्यम र पत्रकारलाई स्पष्टीकरण सोधेको हो। दर्ता भएका सञ्चार माध्यम र त्यहाँ आबद्ध पत्रकारलाई भने प्रेस काउन्सिल नेपाल मार्फत स्पष्टीकरण लगायतका कारबाहीका लागि लेखी पठाइएको आयोगका कानुन अधिकृत मोहनराज जोशीले जानकारी दिनुभयो। जिल्ला स्तरमा समेत निर्वाचन आचार संहिता उल्लङ्घन विरुद्ध उजुरी प्राप्त भई आवश्यक कारबाही भइरहेको छ। निर्वाचन आचार संहिताको प्रभावकारी परिपालना गराई उल्लङ्घनका घटनालाई न्यूनीकरण गर्न आयोगले प्राप्त उजुरीमा आवश्यक जाँचबुझ र कारबाहीको प्रक्रिया अगाडि बढाइरहेको छ। प्राप्त भएका 32 जवाबको अध्ययन भइरहेको कानुन अधिकृत जोशीको भनाइरहेको छ। आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि केही आचार संहिता अनुगमन समिति, जिल्ला आचार संहिता अनुगमन समिति, जिल्ला आचार संहिता अनुगमन अधिकृत तथा सम्बन्धित निर्वाचन कार्यालय क्रियाशील रहेको उहाँले बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड यति बेला आफ्नो निर्वाचन क्षेत्र रुकुम पूर्वमा सक्रिय हुनुहुन्छ। उहाँ टोल टोलमा बिहानदेखि साँझसम्म कार्यकर्तासँग भेटघाट र संवादमा जुटिरहनु भएको छ। सोमबार बिहान मैकोटबाट कोल पुग्नुभएका उहाँ फलनै, गरखानी, कोल, राङ्सी, नाखा चार गाउँका मतदाता भेटघाटको कार्यक्रममा व्यस्त हुनुभयो। मतदातासँग प्रचण्डले नेपाली समुदायमा आधारित समाजवादमा जोड दिनुभएको छ। उहाँले भन्नुभयो, रुकुम पूर्व समाजवादको उर्वर भूमि हो। नेपालको समुदायमा आधारित समाजवाद निर्माणको आधार यही क्षेत्र बन्न सक्छ। हामीले चीन र भियतनामको मोडल पढ्यौं, तर नेपालको समाजवाद नेपाली समुदायमा आधारित मौलिक खालको हुन्छ। पछिल्लो समय जेनजी पुस्ताबाट देशको सही नेतृत्व गर्न आन्दोलन मार्फत उठाएका माग सम्बोधन गर्न आफूलाई प्रधानमन्त्री बनाउनु पर्ने धारणा आइरहेको उहाँले दोहोर्याउनु भएको छ। जेनजीहरूले नेकपा नै अभिभावक हो भन्ने समेत बुझिसकेको उहाँको जिकिर रहेको छ। प्रचण्डले थप्नुभयो, जेनजीका मुख्य नेताहरूले प्रचण्डलाई प्रधानमन्त्री बनाएको भए हुने रहेछ भन्न थालेका छन्। त्यसको अर्थ म प्रधानमन्त्री बन्न खोजेको होइन, देश र जनताको चाहना बुझ्नुपर्छ भन्ने हो। मैकोटसम्म गाडी बाटो पुगेकोमा खुसी लागेको भन्दै उहाँले शहीद मार्गको अवधारणा जनयुद्धकालमै आफूले प्रस्ताव गरेको समेत दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, जनयुद्धकै बेला सुरु गर्ने प्रस्ताव पार्टीबाट निर्णय गराएर अगाडि बढाएको मार्ग हो। सहरतारा हुँदै चीनसम्म कालोपत्रे सडक विस्तार गर्ने मेरो परिकल्पना छ। सहज र चिप्लो सडकबाट रमणीय मैकोट पुग्न सकिने वातावरण बनाउने लक्ष्य बनाएको छु, उहाँ भन्नुहुन्छ। आफू प्रधानमन्त्री हुँदा सुरु गरिएको मध्यपहाडी राजमार्गलाई अझ स्तरीय बनाउने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो। विरोधीहरूले आफू चुनाव जित्न मात्रै रुकुम आएको आरोप लगाएको भन्दै उहाँले 12 जिल्लाबाट एकल सिफारिस भएको र अन्तत रुकुम पूर्व नै रोजेको बताउनु भएको छ। सर्लाहीको सदरमुकाम मलङ्गवामा आइतबार राति अज्ञात व्यक्तिको गोली प्रहारबाट सब इन्जिनियरको हत्या भएपछि यसको विरोधमा सर्लाही जिल्ला अदालतका कर्मचारीहरूले सेवा अवरुद्ध गरे। जिल्ला अदालतको मूलद्वार धरना दिँदै उनीहरूले हत्याका दोषीहरूलाई कारबाही तथा कर्मचारीहरूको सुरक्षाको लागि ग्यारेन्टी हुनुपर्ने पनि माग गरेका छन्। पूर्वाधार विकास कार्यालयमा कार्यरत सिराहाको खुसीपुर नगरपालिका 6 वैशाखा घर भएका सब इन्जिनियर 36 वर्षीय प्रमोद कुमार यादवको आइतबार राति मलङ्गवा नगरपालिका 10 स्थित डेरामै अज्ञात व्यक्तिले गोली प्रहार गरी हत्या गरेका थिए। सब इन्जिनियर यादव आइतबार दिउँसो मात्र बुबाको काजक्रिया सकेर मलङ्गवा फर्किएको सर्लाहीका प्रहरी प्रमुख उपरीक्षक योगेन्द्र खड्काले जानकारी दिनुभएको छ। उनी घरबाट फर्किए लगत्तै घटना भएको देखिएकाले विभिन्न कोणबाट अनुसन्धान भइरहेको उहाँले जानकारी दिनुभयो। मोटरसाइकलमा आएका व्यक्तिले सब इन्जिनियर यादवलाई कोठा बाहिर बोलाएर गोली प्रहार गरेको मृतक श्रीमती पूनम यादवले जानकारी दिएकी छन्। उनको देब्रे छातीमा गोली लागेको प्रहरीले बताएको छ। घटनास्थलबाट गोलीको एक खोका बरामद गरिएको छ। प्रारम्भिक अनुसन्धानका आधारमा घटनामा सानो हतियार पिस्तोल प्रयोग भएको पाइएको प्रहरी नायब उपरीक्षक सरोज राईले जानकारी दिनुभएको छ। गोली लागेर ढलेका यादवलाई आइतबार राति नै प्रहरीले उद्धार गरी प्रादेशिक अस्पताल मलङ्गुवा पुर्याएको थियो। अस्पताल पुर्याए लगत्तै चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। हालसम्म गोली प्रहारको कारण खुल्न नसकेको प्रहरी नायब उपरीक्षक राईले जानकारी दिनुभयो। मादक पदार्थ सेवन गरी स्कुल बस चलाउने 5 जना चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कास्कीका विभिन्न स्थानमा चल्ने बस चालकहरूले मापसे गरी स्कुल बस चलाउने गरेको गुनासो आएपछि प्रहरीले चेकिङ सुरु गरेको थियो। प्रहरीका अनुसार पक्राउ पर्नेमा माउन्ट हेभन बोर्डिङ स्कुलका चालक आनन्द परियार, कुमुदिनी होम्स बोर्डिङका गौतम गुरुङ र बिन्देश्वरी स्कुलका भक्तबहादुर गुरुङ रहेका छन्। त्यस्तै अञ्जली बोर्डिङ स्कुलका डम्बरबहादुर गुरुङ र एसओएस बोर्डिङका चालक पदम विकलाई नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले जानकारी दिनुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपा झापा क्षेत्र नम्बर 5 का क्षेत्रीय परिषद सदस्य भरत खनाल नेपाल कम्युनिस्ट पार्टी एमालेमा प्रवेश गर्नुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र समेत रहेको झापा 5मा रासपाका सक्रिय नेता खनालको बहिर्गमनलाई राजनैतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। एमाले प्रवेश गर्दै खनालले वर्तमान राजनैतिक घटनाक्रमले देशको राष्ट्रियतामाथि गम्भीर आँच पुर्याएको दावी गर्नुभयो। उहाँले देशमा वैदेशिक शक्तिहरूको चलखेल बढेको र यस्तो विषम परिस्थितिमा राष्ट्रवादी शक्तिलाई बलियो बनाउनु पर्ने आवश्यकता रहेको उल्लेख गर्नुभएको छ। उहाँले विदेशी फाउन्डेसन र साम्राज्यवादी शक्तिहरूको नाङ्गो नाच नेपालमा भइसकेको आरोप लगाउनुभयो। खनालले मिडिया ट्रायलका आधारमा मात्र नभई सूक्ष्म र गहन ढंगले अनुसन्धान गरेर देशको भविष्य र वर्तमान स्थितिको विश्लेषण गर्नुपर्ने बताउनु भएको छ। उहाँले झापा 5 का युवाहरूलाई राष्ट्रवादी धार उभिन तयार रहनुपर्ने पनि बताउनुभयो। निर्वाचन प्रचार प्रसारका लागि आवश्यक रकम खर्च गर्नका लागि हालसम्म 671 उम्मेदवारले मात्रै बैंक खाता खोलेका छन्। कुल 3406 जना उम्मेदवार मध्ये 671 जनाले बैंक खाता खोलेको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। यो कुल उम्मेदवारको करिब 20% हो। राजनैतिक दल तथा उम्मेदवारहरूले प्रचार प्रसारका लागि आवश्यक रकम अनिवार्य रूपमा बैंक खाता मार्फत जम्मा गर्न र खर्च गर्नुपर्ने व्यवस्था आयोगले गरेको छ। प्रवक्ता भट्टराईका अनुसार आयोगको अनुरोधमा नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई उम्मेदवारको बैंक खाता खोल्नका लागि सहजीकरण गर्न परिपत्र जारी गरेको छ। हाल देशभर राजनैतिक दल र उम्मेदवारहरूले बैंक खाता खोल्ने प्रक्रिया अगाडि बढाएको उहाँले जानकारी दिनुभयो। उम्मेदवारहरूलाई खाता खोल्ने क्रममा देखिएको समस्याका बारेमा बैंक तथा वित्तीय संस्थाबाट जानकारी सङ्कलन गरी आयोगले आवश्यक सहजीकरण गर्ने उहाँले बताउनु भएको छ। उहाँका अनुसार खोलिएका खाताको सञ्चालन, प्रयोजन, व्यवस्थापन प्रक्रिया र बैंकहरूले निर्वाह गर्नुपर्ने सहजीकरणबारे स्पष्टता दिन आयोगले सोमबार छलफल कार्यक्रमको आयोजना गरेको थियो। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले निर्वाचनमा हुने अत्याधिक खर्चले भ्रष्टाचारलाई प्रश्रय दिइरहेको बताउनु भएको छ। सोमबार निर्वाचन आयोगले सञ्चालन गरेको अन्तर्क्रिया कार्यक्रममा पूर्व प्रमुख निर्वाचन आयुक्त खरेलले यस्तो बताउनु भएको हो। उहाँले निर्वाचनमा हुने अत्याधिक खर्चले सुशासनको मार्गमा गम्भीर चुनौती खडा गरेको बताउनु भएको छ। पोखरेलले नीति फाउन्डेसनको अध्ययनलाई उद्धृत गर्दै ठूलो धनराशि खर्च गरेर निर्वाचन जित्ने प्रतिनिधिहरूको पहिलो प्राथमिक खर्च असुली र दोस्रो प्राथमिकता आगामी निर्वाचनका लागि स्रोत जुटाउनु हुने गरेको औँल्याउनुभयो। यसले गर्दा जनप्रतिनिधिहरूको ध्यान जनताको आवश्यकता पूर्ति गर्नुभन्दा पनि चन्दादाताहरूको स्वार्थ सिद्ध गर्नेतर्फ मोडिने गरेको उहाँको तर्क रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको अन्तर्राष्ट्रिय प्रतिवेदनलाई आधार मान्दै उहाँले निर्वाचन खर्च सीमाभित्र राख्ने देशहरूमा मात्र भ्रष्टाचार नियन्त्रण र सुशासन सम्भव भएको स्पष्ट पार्नु भएको छ। अनियन्त्रित चुनावी खर्चले देशको समग्र प्रणालीलाई नै विकृति बनाउने हुँदा यसमा गम्भीर हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। नेपाल सरकारले नेपाली श्रमिकहरूका लागि राम्रो आय आर्जन र मानव अधिकारको वातावरण भएका पूर्वी युरोपेली मुलुकहरूसँग द्विपक्षीय श्रम सम्झौता विस्तार गर्ने प्रयास तीव्र पारेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले क्रोएसिया, माल्टा लगायत 16वटा युरोपेली मुलुकहरूसँग श्रम सम्झौताका लागि औपचारिक प्रस्ताव पठाएको छ। श्रम मन्त्रालयका सहसचिव पिताम्बर घिमिरेका अनुसार राम्रो वातावरण भएका देशहरूमा नेपालीहरूलाई रोजगारीका निम्ति पठाउन श्रम सम्झौताका लागि गृह कार्य भइरहेको बताउनुभयो। उहाँका अनुसार 16 देशसँग प्रस्ताव पठाइसकिएको छ र राष्ट्र मन्त्रालय र नेपालका सम्बन्धित दूतावासहरूले पनि यी मुलुकहरूसँग छलफल तथा पहल अगाडि बढाइसकेका छन्। सम्झौताको खाका र अनुरोधसहित प्रस्ताव पठाइएको बताउँदै उहाँले छिट्टै परिणाममुखी सम्झौता हुने पनि बताउनु भएको छ। अहिले क्रोएसिया, माल्टा सहितका देशहरूमा व्यक्तिगत श्रम स्वीकृति लिएर धेरै नेपालीहरू गएका छन्। अब संस्थागत रूपमा सुरक्षित र मर्यादित रोजगारीका लागि सम्झौता सरकारले गर्न खोजिरहेको छ। सरकारले पात्रो, पञ्चाङ्ग र भित्तेपात्रो क्यालेन्डर प्रकाशन तथा वितरण गर्नका लागि पूर्व स्वीकृति अनिवार्य गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व स्वीकृति बिना पात्रो तथा क्यालेन्डर प्रकाशन र वितरण गर्न नपाइने जानकारी गराएको हो। समितिका कार्यकारी निर्देशक लक्ष्मण पन्थीका अनुसार गठन आदेश 2079 तथा आन्तरिक व्यवस्थापन निर्देशिका 2079 बमोजिम व्यक्ति, सङ्घ संस्था, प्रकाशक तथा वितरकले पात्रो र भित्ते पात्रो प्रकाशन गर्नु अघि अनिवार्य रूपमा समितिबाट स्वीकृति लिनुपर्ने व्यवस्था भए अनुसार सो व्यवस्था गरिएको जानकारी दिनुभएको छ। उहाँले बजारमा आउने कतिपय पात्रो तथा क्यालेन्डरमा तिथि मिति, सार्वजनिक विधा लगायतका विवरण त्रुटि भेटिँदा सर्वसाधारणमा अन्यल र असुविधा सिर्जना भएको भन्दै त्यसतर्फ समेत सरकारवालाको ध्यान आकर्षण गराएको हो। पूर्व स्वीकृति लिए नलिएको बारे अनुगमन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको संस्कृति महाशाखा प्रमुखको संयोजकत्वमा समिति गठन गरिएको छ। उक्त समितिलाई स्वीकृति बिना प्रकाशित सामग्री जफत गर्न तथा आवश्यक कारवाही सिफारिस गर्न अधिकार दिएको कार्यकारी निर्देशक पन्थीले जानकारी दिनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण यादवले जनकपुर धामलाई धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न भारतको अयोध्या स्थित राम मन्दिरसँग सीधा हवाई उडान मार्फत जोड्ने पहल गरिरहेको बताउनु भएको छ। मिथिला मध्यमा परिक्रमाको अवसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यस पहलले मध्य प्रदेशको पर्यटन प्रवर्धनमा नयाँ आयाम थप्ने विश्वास व्यक्त गर्नुभयो। उहाँका अनुसार प्रदेश सरकारले मध्य प्रदेशलाई रामायण सर्किटसँग जोड्दै जनकपुर र अयोध्या बीचको सम्बन्धलाई थप प्रगाढ बनाउने योजना अगाडि सारेको छ। सीता सर्किट र रामायण सर्किटलाई जोड्न सके जनकपुरको नभई सिंगो मधेस प्रदेशको विकास हुने र यस क्षेत्रले अन्तर्राष्ट्रिय स्तरमा पर्यटकीय गन्तव्यको पहिचान बनाउने विश्वास पनि व्यक्त गर्नुभयो। यस योजनालाई मूर्त रूप दिन छिट्टै भारत भ्रमण गर्ने र त्यहाँका सम्बन्धित निकायहरूसँग समन्वय गरी कामलाई तीव्रता दिने बताउनु भएको छ। उहाँले यस कार्यका लागि सकारात्मक आश्वासन प्राप्त भइसकेको र प्रक्रियालाई तत्काल अगाडि बढाइने जानकारी पनि दिनुभयो। जेनजी आन्दोलनका क्रममा इलाका प्रहरी कार्यालय अनारमनीबाट लुटिएको एक थान पिस्तोल र 40 राउन्ड गोलीसहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कन्काई नगरपालिका 8 का 22 वर्षीय सुजन राजवंशी रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभयो। स्थानीय तुलबहादुर थापा मगरको घरमा अवैध हतियार र लागु औषध लुकाई छिपाई राखेको भन्ने विशेष सूचनाका आधारमा प्रहरीले आइतबार छापा मारेको थियो। प्रहरीले उनका 22 वर्षीय छोरा सौगात थापा मगरले घर पछाडि रहेको कुखुराको खोरमा प्लास्टिकको ड्रमभित्र लुकाई छिपाई राखेको 989 mm को पिस्तोल एक थान र गोली 40 राउन्ड बरामद गरेको हो। घटनामा संलग्न सौगात भने फरार रहेको प्रवक्ता खड्काले जानकारी दिनुभयो। लुटपाटमा संलग्न राजवंशीलाई मुलुकी अपराध संहिता 2074 बमोजिम कारवाही हुने प्रवक्ता खड्काले जानकारी दिनुभएको छ। आसन्न निर्वाचनको सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै नेपाली सेनाले सुदूरपश्चिम प्रदेशका 7 जिल्लाको कारागार सुरक्षाको जिम्मेवारी सम्हालेको छ। तराईको कैलाली र कञ्चनपुर सदरमुकाममा भएका जिल्ला कारागारसँगै सेनाले पहाडी जिल्ला बैतडी र बाजुरा बाहेक बाँकी 7 जिल्लामा रहेका कारागारको सुरक्षा जिम्मेवारी लिएको नेपाली सेनाले जानकारी दिएको छ। सेनाको श्री नम्बर 25 बाहिनी अड्डा भगतपुर ब्यारेकका अनुसार बाहिनी अन्तर्गत रहेका कञ्चनपुर, डडेलधुरा, दार्चुला र बझाङमा रहेका कारागारको सुरक्षामा सेना तैनाथ भइसकेको छ। बैतडीमा भने कारागार निर्माणाधीन अवस्थामा रहेकाले सेना खटिनु नपरेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख प्रहरी नायब उपरीक्षक दीप कुमार रायले जानकारी दिनुभयो। सरकारले नेपाल राष्ट्र बैंक ऐन 2058 को संशोधन प्रक्रिया अगाडि बढाएको छ। देशको केन्द्रीय बैंकलाई समय सापेक्ष बनाउन अर्थ मन्त्रालयले विधेयकको मस्यौदा तयार पार्दै यसमा सरकारवाला र सर्वसाधारणसँग एक साता समय दिएर सुझाव मागेको छ। उक्त अवधिमा प्राप्त हुने सुझावका आधारमा आवश्यक संशोधन गरी विधेयकलाई मन्त्री परिषदमा पेश गरिने मन्त्रालयका प्रवक्ता टंकप्रसाद पाण्डे बताउनुहुन्छ। अब नयाँ संसदलाई बिजनेस दिन सरकारले अहिले नै यो प्रक्रिया बढाएको हो। मन्त्रालयको वार्षिक कार्ययोजनामा समेत यो विषय रहेको पाण्डेले जानकारी दिनुभएको छ। उक्त विधेयकमा राष्ट्र बैंकको सञ्चालन वा नियमन एवं पदाधिकारी नियुक्तिका सम्बन्धमा महत्त्वपूर्ण व्यवस्था गरिएका छन्। डिजिटल बैंकको स्थापनादेखि डिजिटल करेन्सी निष्कासनसम्मका व्यवस्था समेत प्रस्तावित मस्यौदामा उल्लेख छन्। डुब्न लागेको बैंक तथा वित्तीय संस्थाहरूको व्यवस्थापन गर्ने र सरकारले केन्द्रीय बैंकबाट लिने ऋणमा नियन्त्रण गर्ने जस्ता व्यवस्था समेत मस्यौदामा प्रस्तावित छन्। विधेयकले मुद्राको परिभाषालाई व्यापक बनाएको छ। यसअघि मुद्रा भन्नाले कागजी नोट र सिक्कालाई मात्र बुझिने गरेकोमा अब प्रस्तावित संशोधनले डिजिटल करेन्सीलाई समेत मुद्राको परिभाषाभित्र समेटेको छ। विधेयक पास भएपछि नेपाल राष्ट्र बैंकलाई भविष्यमा सेन्ट्रल बैंक डिजिटल करेन्सी निष्कासन गर्ने कानुनी बाटो खुला हुनेछ। त्यस्तै गरी सङ्कटग्रस्त बैंक व्यवस्थापन गर्न ब्रिज बैंकको स्थापना गर्ने व्यवस्था गरिएको छ। बैंकिङ कसुर रोक्न कलब्याकको व्यवस्था, सञ्चालन समितिको पुनर्गठन र गभर्नरको नियुक्तिमा कडाई, सरकारले लिने ऋणमा कडाई, अन्तिम ऋणदाता सुविधाको स्पष्ट व्यवस्था, गभर्नर बर्खास्त गर्ने समिति हेरफेर, केन्द्रीय बैंकको स्वायत्तता र कर्मचारीको सुरक्षा, पुँजी वृद्धि र विभिन्न कोषहरूको स्थापना, सबै सरकारसँग समन्वय गर्ने अनुमति लगायतका व्यवस्थाहरू समेटिने भएका छन्। रामेछाप बस दुर्घटनामा परी तामाकोशीमा बेपत्ता भएका एक बालकको शव सुनकोशी नदी किनारमा भेटिएको छ। गोलन्जुर गाउँपालिका 7 तल्लो बजार नजिकै सुनकोशी नदी किनारमा मन्थली नगरपालिका 2 पिप्लेका 9 वर्षीय क्रिचन तामाङको शव फेला परेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जानकारी दिएको छ। सोमबार भेटिएको शव क्रिचनकै भएको क्रिचनका ठुलो बुबा युवराज तामाङले शनाखत गरेको जिल्ला प्रहरी प्रमुख लालध्वज सुवेदीले जानकारी दिनुभयो। बालकको शव भेटिएसँगै रामेछाप बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 13 पुगेको छ। तामाकोशी नदीमा खसेको बसमा सवार 12 जनाको यसअघि नै शव भेटिएको थियो। रामेछाप मन्थली नगरपालिका 6 बेनीघाट पुल नजिकै 27 माघमा प्रदेश 3 01005 ख 9975 नम्बरको बस दुर्घटना भएको थियो। माटोदेखि मैदानसम्म भन्ने मूल नाराका साथ नेपाल कबड्डी लिग एनकेएलको दोस्रो संस्करण आयोजना हुने भएको छ। काठमाडौँमा आयोजित एक पत्रकार सम्मेलन मार्फत आगामी जुन 5 देखि दशरथ रङ्गशालामा प्रतियोगिता सुरु हुने औपचारिक घोषणा गरिएको हो। यसपटकको लिगमा 50 देशका 600 भन्दा बढी खेलाडीहरूले दर्ता गरिसकेका छन्, जसमध्ये 512 जना नेपाली खेलाडीहरू रहेका छन्। अघिल्लो सिजनको तुलनामा खेलाडीको संख्या दोब्बर हुनुले नेपाल कबड्डीको अन्तर्राष्ट्रिय केन्द्र बन्दै गएको प्रश्न भएको आयोजकको भनाइ छ। कार्यक्रममा पशुपतिनाथ मन्दिर स्तम्भ र कबड्डी खेलाडीहरूको कलात्मक प्रतिबिम्ब झल्कने नयाँ आकर्षक ट्रफी पनि सार्वजनिक गरिएको छ। कान्तिपुर म्याक्स मार्फत प्रत्यक्ष प्रसारण हुने उक्त प्रतियोगिताले नेपाली खेलाडीहरूलाई विश्वव्यापी मञ्चमा पुर्याउने र कबड्डीलाई नयाँ उचाइ दिने लक्ष्य आयोजकले लिएको छ।
प्रतिनिधि सभाको निर्वाचन मिति नजिकिएसँगै सेयर बजारमा पनि रौनक घट्न थालेको छ। राजनैतिक दलका नेता तथा कार्यकर्ता चुनावी प्रचार प्रसारमा खटिएसँगै सेयर बजारमा पनि त्यसको असर देखिन थालेको हो। सरकारले आगामी 21 फागुनमा प्रतिनिधि सभा निर्वाचन तय गरेको छ। सोही अनुसार राजनैतिक दलका नेता तथा कार्यकर्ताहरू पनि गाउँ गाउँ खटिएका छन्। सेयर बजारमा भएको लगानी समेत बिक्री गरेर चुनावमा होमिएपछि त्यसको असर सुस्तरी सेयर बजारमा देखिएको छ। सेयर बजारमा कारोबार पनि कम भएको बताउँदै एक ब्रोकरले निर्वाचन लागेकाले बजारमा रौनक भएको बताएका छन्। सेयर खरिद भन्दा पनि चुनावले होला बिक्री चाप बढाएको छ, ती ब्रोकर भन्छन्। निर्वाचन अघि बजार सकारात्मक हुने सम्भावना कमै छ। निर्वाचनपछि आउने नतिजाका आधारमा धितोपत्र बजारले प्रतिक्रिया दिने समेत उनको बुझाइ छ। फागुन महिना सुरु भएपछि पहिलो दिन खुलेको सेयर बजार सूचक घटेको छ। गत साता बिहिबार करिब 8 अङ्क बढेको नेपाल स्टक एक्सचेन्ज नेप्से सूचक सोही अनुपातमा घटेको हो। आइसिसी टी20 विश्वकप 2026मा अफगानिस्तानले पहिलो जित निकाल्ने क्रममा युएईलाई पराजित गरेको छ। यो नतिजासँगै समूह डीबाट दक्षिण अफ्रिका सुपर 8मा प्रवेश गरेको छ। सोमबार दिल्ली स्थित अरुण जेटली स्टेडियममा भएको खेलमा अफगानिस्तानले युएईलाई 5 विकेटले पराजित गरेको हो। युएईले दिएको 161 रनको लक्ष्य अफगानिस्तानले 4 बल बाँकी छँदा 5 विकेटको क्षतिमा पूरा गर्यो। अफगानिस्तानका लागि इब्राहिम जादरानले 53 रन बनाए। अजमुतल्लाह उमरजाई 40 रनमा अभिजित रहे भने डार्बिस रसुलीले 33 रन बनाए। सेडिकुल्लाह अटलले 16 तथा गुलाबदिन नायबले 13 रन बनाए। युएका जुनेद सिद्दिकी र मोहम्मद अरफानले 2-2 विकेट लिए भने मोहम्मद जवादुल्लाहले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युएले 20 ओभरमा 9 विकेट गुमाएर 160 रन बनाएको थियो। सोहेब खानले 68 रन बनाए भने आलिशान सराफुले 40 रन बनाएका थिए। अफगानिस्तानका लागि अजमतुल्लाह ओमरजाईले 4 ओभरमा 15 रन दिएर 4 विकेट लिए। मुजिब उर रहमानले 2 तथा कप्तान राशिद खानले 1 विकेट लिए। अफगानिस्तान यसअघि न्युजिल्यान्ड र दक्षिण अफ्रिकासँग पराजित भएको थियो। अफगानिस्तानले पहिलो जितका साथ 2 अङ्क जोडेको छ। युएको पनि 2 अङ्क छ। क्यानाडा भने अङ्कविहीन रहेको छ। त्यस्तै गरी इङ्ल्यान्डले पनि विश्वकपको सुपर 8मा स्थान बनाएको छ। समूह चरणको आफ्नो अन्तिम खेलमा इटालीलाई 24 रनले हराउँदै इङ्ल्यान्डले सुपर 8को टिकट काटेको हो। टोलीले 4 खेलमा 3 जित सहित 6 अङ्क जोड्यो। यस समूह सीबाट वेस्ट इन्डिजले एक खेल अगावै सुपर 8मा स्थान बनाइसकेको छ। नेपाल, स्कटल्यान्ड र इटाली समूह चरणबाट बाहिरिएका छन्। टी20 विश्वकप अन्तर्गत आयोजक श्रीलङ्काले लगातार दोस्रो जित निकालेको छ। सोमबार राति सम्पन्न खेलमा श्रीलङ्काले अस्ट्रेलियालाई 8 विकेटले पराजित गरेको हो। जितसँगै श्रीलङ्का सुपर 8मा प्रवेश गरेको छ भने अस्ट्रेलिया लगभग बाहिरिने सङ्घारमा पुगेको छ। अस्ट्रेलिया अब जिम्बाब्वेको हारको प्रार्थना गर्न बाध्य छ। लगातार 3 जितसहित श्रीलङ्का 3 खेलबाट 6 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। नेपाली क्रिकेट टोलीका कन्सल्टेन्ट प्रशिक्षक निक पोथासले स्कटल्यान्ड विरुद्धको आगामी खेलअघि नेपालले छिटो सिक्न नसकेको प्रतिक्रिया दिएका छन्। नेपालले छिटो सिक्न नसकेको प्रतिक्रिया दिएका छन्। मंगलबार भारतको मुम्बई स्थित वाङखडे रङ्गशालामा टी20 विश्वकप 2026को अन्तिम खेलमा स्कटल्यान्डसँग नेपालले साँझ सभा आज भारतको मुम्बई स्थित वाङखडे रङ्गशालामा टी20 विश्वकप 2026को अन्तिम खेलमा स्कटल्यान्डसँग नेपालले साँझ 7:15 बजे प्रतिस्पर्धा गर्दैछ। तर नेपाल लगातार 3 खेलमा पराजित हुँदै सुपर 8को दौडबाट बाहिरिसकेको छ। स्कटल्यान्डसँगको खेल अघि उनले भने, हामीले जति छिटो सिक्नुपर्ने हो त्यति छिटो सिकिरहेका छैनौँ। स्कटल्यान्ड विरुद्धको खेलमा खेलाडीहरूले राम्रो प्रतिस्पर्धा गरेको र एउटै गल्ती पटक पटक नदोहोर्याएको हेर्न चाहन्छौँ। यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। उनले कप्तान रोहित पौडेलको भनाइलाई समेत उल्लेख गर्दै थपे, कप्तान रोहितले पनि भने जस्तै हामीले हरेक दिन सिकिरहेका छौँ। हामी पुराना मान्छेले त दिनदिनै नयाँ कुरा सिक्छौँ भने खेलाडीहरूबाट अझ छिटो सिक्ने अपेक्षा राख्छौँ। तर एउटा गाह्रो पक्ष के छ भने हाम्रा खेलाडीहरूले विभिन्न कन्डिसन र उच्च स्तरको क्रिकेट खेल्ने धेरै अवसर पाएका छैनन्। नेपालका पिचहरू उनीहरूको खेल शैलीलाई सुहाउने खालका छन् र त्यहाँ थोरै कमजोरी हुँदा पनि खेल जित्न सकिन्छ। तर स्कटल्यान्डका खेलाडीहरूलाई हामी राम्रोसँग चिन्छौँ। हामी चाहन्छौँ कि हाम्रा खेलाडीहरू अझ सोच विचार गरेर खेलुन्। हाम्रो टोली धेरै ऊर्जावान र समर्थकहरूको ठूलो साथ छ। त्यसैले हामी ती समर्थकहरूका लागि यो विश्वकपमा एउटा सुखद सम्झना छोड्न चाहन्छौँ। उनले टोलीले एक रूपको प्रदर्शन गर्नुपर्नेमा पनि जोड दिएका छन्। साथै उनले भने, इङ्ल्यान्ड विरुद्धको खेलमा हामीले आफ्नो योजनालाई राम्रोसँग मैदानमा उतार्न सकेका थियौँ, तर इटली विरुद्धको खेलमा हामीले योजना अनुसार खेल्न सकेनौँ। यो धेरै सरल छ। एउटा राम्रो खेल खेल्दैमा तपाईँ उत्कृष्ट टोली बन्नुहुन्न। उत्कृष्ट खेलाडी वा टोली बन्नका लागि प्रदर्शनमा निरन्तरता चाहिन्छ। स्कटल्यान्ड विरुद्ध राम्रो नतिजा निकालेर सकारात्मक ऊर्जाका साथ विश्वकपबाट बिदा हुन पाउँदा राम्रो हुनेछ, जसले आगामी 50 ओभरका खेलहरूमा पनि आत्मविश्वास बढाउनेछ। प्राविधिक टोली मजबुत बनाउने विषयमा पनि उनले नेपाल क्रिकेट संघ क्यानसँग छलफल आवश्यक रहेको बताएका छन्। उनले भने, नेपाल क्रिकेटलाई सुधार्ने हो भने एउटा बलियो संरचना हुनुपर्छ। जब खेलाडीलाई आफ्नो स्थान सुरक्षित राख्न प्रदर्शन गर्नै पर्ने दबाव हुन्छ, तब मात्र टोलीले राम्रो खेल्छ। स्कटल्यान्ड विरुद्ध नयाँ खेलाडीले मौका पाउने विषयमा उनले आफूले यसबारे जवाफ दिन नसक्ने बताएका छन्।
बंगलादेशले आज नयाँ जननिर्वाचित प्रधानमन्त्री पाउँदैछ। गत बिहिबार सम्पन्न निर्वाचनबाट बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले 2/3 सिट जितेपछि यो पार्टीका अध्यक्ष तारिक रहमान प्रधानमन्त्री बन्न लागेका हुन्। उनले आज प्रधानमन्त्रीको शपथ लिन लागेको बंगलादेशी सञ्चार माध्यमहरूले जनाएका छन्। अन्तरिम सरकार प्रमुख मोहम्मद युनिसले प्रधानमन्त्रीको शपथ ग्रहणका लागि विभिन्न 13 देशलाई निमन्त्रणा पठाएका छन्। बंगलादेशले नेपालसहित चीन, भारत, साउदी अरेबिया, टर्की, पाकिस्तान, संयुक्त अरब इमिरेट्स UAE, Qatar, Malaysia, Brunei, Maldives र भुटानलाई निमन्त्रणा पठाएको छ। शपथ ग्रहण कार्यक्रम बंगलादेशको संसद भवनमा हुने बताइएको छ। नेपाल, भारत, पाकिस्तान लगायतका देशहरूले बंगलादेशी जनता, बीएनपी र त्यसका अध्यक्ष तारिकलाई बधाई समेत दिइसकेका छन्। तारिक पूर्व राष्ट्रपति जियाउर रहमान र पूर्व प्रधानमन्त्री खालिदा जियाका जेठा छोरा हुन्। उनी 17 वर्षपछि चुनाव अघि मात्रै देश फर्किएका थिए। उनी फर्किएको केही दिनमै उनकी आमा खालिदाको निधन भएको थियो। विद्यार्थी आन्दोलनबाट शेख हसिना नेतृत्वको सरकारलाई अपदस्थ गरेको 18 महिनापछि फेब्रुअरी 12 मा बंगलादेशमा चुनाव भएको थियो। चेक बाउन्स मुद्दामा तिहाड जेलमा 11 रात बिताएका बलिउड अभिनेता राजपाल यादवलाई धरौटीमा रिहा गर्न दिल्ली उच्च अदालतले सोमबार आदेश दिएको छ। अदालतले उनलाई 1.5 करोड भारु धरौटीमा रिहा गर्न आदेश दिएको हो। अपराह्न उनीबारेको मुद्दालाई लिएर थुनछेक बहस भएको थियो। सुनवाईका क्रममा अदालतले यादवलाई 3 बजेसम्म 1.5 करोड भारु धरौटी रकम जम्मा गर्न निर्देशन दिएको थियो। हिन्दी फिल्म उद्योगका चर्चित अभिनेता यादवले सन् 2010 मा दिल्लीका एक व्यवसायीसँग 5 करोड भारु ऋण लिएको बताइएको छ। उनले सो रकम आफ्नो निर्देशनमा बनेको पहिलो फिल्म अत्ता पत्ता लापत्तामा लगानी गरेका थिए, तर फिल्मले बक्स अफिसमा सफलता नपाएपछि उनले ऋण तिर्न सकेनन्। उनी निकटका व्यक्तिहरूका अनुसार उनले वर्षौंदेखि प्रयास गरे पनि ब्याज बढ्दै जाँदा पूरा रकम तिर्न सकेनन् र अन्ततः यो रकम करिब 9 करोड भारु पुगेको थियो। अदालतले 5 करोड रुपियाँ ऋण दिएको व्यवसायको कम्पनी मुरली प्रोजेक्ट्स कम्पनीलाई पनि जमानत निवेदनबारे जवाफ दिन नोटिस जारी गरेको थियो। मुद्दा करिब 9 करोड भारु तिर्न बाँकी रहेको विषयसँग सम्बन्धित छ। संयुक्त राज्य अमेरिकासँग गरिएको नयाँ व्यापार सहमतिले भारतभित्र राजनैतिक र आर्थिक बहस चर्काएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यापक भन्सार शुल्क नीतिको छायामा घोषणा गरिएको यस समझदारीलाई लिएर भारत सरकारले रक्षात्मक अवस्था अपनाउनु परेको छ भने आलोचकहरूले यसलाई वासिङटन सामु झुकेको कदमको संज्ञा दिएका छन्। यस महिनाको प्रारम्भमा सार्वजनिक गरिएको सहमतिबारे औपचारिक विवरणहरू सीमित छन्। संयुक्त वक्तव्य र व्हाइट हाउसको तथ्य पत्र बाहेक अन्य स्पष्ट प्रावधान बाहिर आएको छैन। तर नयाँ दिल्लीले मार्च अन्त्यसम्म अन्तरिम समझदारीलाई अन्तिम रूप दिने जनाएको छ। यही अस्पष्टताले विशेष गरी कृषि क्षेत्रलाई चिन्तित बनाएको छ। शक्तिशाली किसान युनियनहरूले यस्तो अमेरिकी कृषि आयात भित्रिँदा कृषिमा आश्रित 70 करोडभन्दा बढी जनसङ्ख्याको रोजगारी र आयमा प्रत्यक्ष असर पर्ने चेतावनी दिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनबीच आज मुम्बईमा भेटवार्ता हुने भएको छ। सो भेटवार्तासँगै भारत फ्रान्स इनोभेसन वर्ष 2026 को संयुक्त उद्घाटन गर्ने जनाइएको छ। राष्ट्रपति इमानुएल म्याक्रोन फेब्रुअरी 17 देखि 19 सम्म भारतको आधिकारिक भ्रमणमा रहने तथा प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणमा भारतले आयोजना गरेको एआई कम्प्याक्ट शिखर सम्मेलनमा भाग लिने समेत जनाइएको छ। फेब्रुअरी 17 दिउँसो 3 बजेर 15 मिनट जाँदा उनीहरूले मुम्बईको लोक भवनमा द्विपक्षीय छलफल गर्ने आधिकारिक विज्ञप्तिमा उल्लेख छ। सोही क्रममा उनीहरूले भारत, फ्रान्स र रणनीतिक साझेदारमा भएको प्रगतिको समीक्षा गर्ने अपेक्षा पनि गरिएको छ। चीनले क्यानाडा र बेलायतका साधारण राहदानी धारक नागरिकलाई लक्षित गरी भिजा मुक्त नीति लागू गर्ने निर्णय लिएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले भने सीमापारबाट चीनको यात्रालाई थप सहज बनाउन चीनले सन् 2026 फेब्रुअरी 17 देखि क्यानाडा र बेलायतका साधारण राहदानी धारकलाई भिजा मुक्त नीति विस्तार गर्ने निर्णय गरेको छ। प्रवक्ताका अनुसार यस निर्णयले दुई युरोपेली मुलुकका साधारण राहदानी वाहकलाई व्यापार, पर्यटन, परिवार र साथीको भ्रमण, आदान प्रदान र पारवहन प्रयोजनका लागि चीन प्रवेश गर्न भिजामा छुट दिन र 30 दिनसम्म चीनमा रहन अनुमति दिनेछ। यो नीति सन् 2026 डिसेम्बर 31 सम्म लागू हुने प्रवक्ताले बताएका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा युरिक एसिड बढेको छ, भुलेर पनि नखानुहोस् यस्ता खानेकुराहरू। रगतमा युरिक एसिड बढेर हुने जोर्नी समस्यालाई गौट बाथ रोग भनिन्छ। खानपान र जीवनशैलीसँग सम्बन्धित रोग भएकाले उचित निदान र रोगको प्रकृति, विकृति र रोगको स्थितिको उचित आकलन पश्चात खानपान सुधार र जीवनशैली परिवर्तन गरेर यो रोगबाट पूर्ण मुक्ति पाउन सकिन्छ। त्यसमा पनि विशेषतः यो रोगमा पथ्य अपथ्य, के खाने के नखाने, यो उचित व्यवस्थापन नितान्त आवश्यक छ, जसका लागि नयाँ दिएका केही सुझावहरू लाभकारी हुन सक्छन्। रगतमा युरिक एसिडको मात्रा बढ्नुमा प्युरिन न्युक्लियर एसिड युक्त खाद्यान्नको मुख्य भूमिका छ। युरिक एसिडको प्युरिन न्युक्लिक एसिड मेटाबोलिजममा आएको गडबडीका कारण वा बनेको युरिक एसिड युरियामा परिवर्तन भएर पिसाबबाट बाहिर जान नसक्नाले बढ्छ। यस्तो अवस्थामा प्युरिन र न्युक्लिक एसिड युक्त खानेकुराहरू परहेज गरी बनेको युरिक एसिडलाई पिसाब मार्फत बगाएर लैजाने र युरिक एसिडका कारणले हुने प्रदाहात्मक क्रियालाई सामना गर्न सघाउने खालका खानेकुराहरू खान आवश्यक छ। युरिक एसिड बढेका रातो मासु, फल मासु, ठुला जनावरका मासु, हाँसको मासु, टर्कीको मासु, मुटु, कलेजो, मृगौला र गिदी जस्ता भित्री अङ्गको मासु खानु हुँदैन। रातो मासु र भित्री मासुमा प्युरिन न्युक्लियर अम्लको मात्रा ज्यादा हुने भएकाले यी पदार्थको सेवनले युरिक एसिडको मात्रा बढ्छ। समुद्री खाद्यान्न विशेष गरी झिङ्गे माछा, प्राउन, लोबस्टर, हेरी, ट्युना, एक्टोभिजन प्रजातिका माछाहरू र अन्य समुद्री वनस्पतिहरूबाट निर्मित खानेकुराहरूमा प्युरिन न्युक्लिक अम्लको मात्रा बढी भएकाले युरिक एसिड बढ्दा राम्रो मानिँदैन। युरिक एसिड बढ्दा रक्सी, ब्रान्डी, हुस्की, रम जस्ता अल्कोहोलिक पेय पदार्थहरू सर्वथा वर्जित छ। मदिरा जन्य पेयले शरीरमा युरिक एसिडको मात्रा बढाउनुका साथै शरीरमा बनेको युरिक एसिडलाई पिसाबबाट उत्सर्जन हुन पनि रोक्छ। त्यस्तै कोकाकोला, पेप्सीकोला, स्प्राइट, फेन्टा, मिरिन्डा जस्ता कार्बोहाइड्रेट र मधुराकृत पेयहरूले युरिक एसिडलाई बढाउँछ। फ्रुक्टोज स्विटन ड्रिङ्क्स, मह, पानी, सोडा पानी पनि युरिक एसिडका लागि राम्रो होइन। यी पेयहरूमा प्रचुर मात्रामा फ्रुक्टोज पाइन्छ। फ्रुक्टोजले एटिपीलाई एएमपीमा तोडेर युरिक एसिडको उत्पादनमा बढावा दिन्छ। दाल तथा गेडागुडीमा प्रशस्त मात्रामा प्युरिन न्युक्लिक अम्ल पाइन्छ। यो अम्ल उपयोग पश्चात शरीरमा प्रशस्त युरिक एसिड बन्छ। कुरिलो, फुलकोपी, बन्दाकोपी, पालुङ्गो, च्याउ र गोलभेडा जस्ता सागपातमा अन्य सागपातमा भन्दा धेरै प्युरिन पाइन्छ। यसका अलावा यी फलफुल र तरकारीमा अक्सलेटको मात्रा पनि ज्यादा पाइन्छ। जङ्क फुड तथा बेकरी उत्पादनमा सेचुरेटेड फ्याट धेरै हुन्छ। यसका अलावा जङ्क फुडमा हालिएको प्रिजर्भेटिभले पनि रगतमा युरिक एसिडको मात्रालाई बढाउन र गौट बाथको विकृतिलाई बढाई समस्या ल्याउन सक्छन्। जङ्क फुड ज्यादा खाँदा तौल बढेर युरिक एसिड बढ्ने सम्भावना आउँछ। अचार, तामा, गुन्द्रुक, सिन्की पनि युरिक एसिडका लागि राम्रो मानिँदैन। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।